सम्पूर्णमा स्वीकार्नुहोस्, म गायक सङ्गीतकार टिका बङ्गालको तर्फबाट न्यानो अभिवादन र लासो फ्याफुला पनि भन्न चाहन्छु। सम्भवतः यो तामाङ सेलो हो, तर तामाङ सेलो भन्दाखेरि अहिले एरेन्ज शैली चाहिँ हामीले थोरै प्याटर्न फरक गरेका छौँ होइन। अहिले अब सेलो गीत भनिरहँदाखेरि फेरि टुङ्ना बेन्जो सबैले त्यो नै खोजी, सन्तुरहरू यो नै खोजिरहेको हुन्छ, तर हामीले अलिकति मोडिफाई गरेको छु। यसलाई हामीले सेलोलाई अलिकति हामीले चाहिँ पप बेसमा बिटमा हामीले ढाल्ने कोसिस गरेको छौँ। यो हाम्रो कोसिस हो। मलाई के लाग्छ भने नयाँ नयाँ कलाकारहरू जन्मिने क्रम जारी छ। गायिका मिना बहिनी, मेरो बारेमा त तपाईँहरूलाई थाहा पाउनुभयो होला धेरैले पनि होइन। म 2055 सालदेखि नै सङ्गीत क्षेत्रमा छु। योभन्दा मेरो बारेमा धेरै भन्नुभन्दा बहिनीको बारेमा म भन्छु। म चाहिँ बहिनीसँग एउटा संयोगले भेटघाट भयो। त्यसपछि मैले बहिनीको आवाज सुनेँ। लगभग लगभग एउटा सेन्टिमेन्टल गीत थियो, परदेशीको बारेमै थियो। उसको आवाज मैले सुनेँ, मैले लगभग 9-10 चोटि सुनेँ त्यो गीत चाहिँ मलाई एकदमै राम्रो लाग्यो कि किन भनेपछि मैले 55 सालदेखि भन्दाखेरि मैले एकदमै अब भनौँ न अब ईश्वर माते कर्णराज दाईहरूको टेकमा पनि बसेको छु, अहिले आउने अब मिना तामाङको टेकमा पनि बसेको छु। भनेपछि मेरो यो 22 वर्षको 23 वर्षको एक्सपिरियन्स हो। तर मलाई चाहिँ के लाग्यो भने अधिकांश सेलो गाउनेहरूभन्दा उसको आवाज अलिक डिफ्रेन्ट लाग्यो। किन भनेपछि अहिलेको यङ जेनेरेसनले गाउने शैली र प्याटर्न अलिकति फरक छ। त्यसैलाई चाहिँ मैले नि मिना र मिनाको दाइसँग मैले कुरा गरेँ, ठिक छ म गीत बनाइदिन्छु भने। यसरी हामीले सहकार्य गरेको लगभग लगभग हामी कति 2 महिना भयो भाइ, समथिङ 2 महिना भयो। 2 महिनापछि मैले एउटा गीत बनाइदिएँ। यसपछि मिनाले चाहिँ स्वर भर्नुभयो। अब हामीले जे जति काम गर्नुभएको छ, हाम्रो गल्ती त्रुटि जे जति छ त्यसलाई चाहिँ सच्याउनु हुने म एकदमै रेस्पेक्ट गर्छु उहाँलाई। मलाई पनि अब म सङ्गीतकार हो, गायक बनाउनु भएको छ आदरणीय, म उहाँलाई चाहिँ गुरु भन्छु, प्रकाश मिश्र सर उहाँ हुनुहुन्छ, अकस्टिक स्टुडियोबाट हुनुहुन्छ उहाँ। धेरैलाई गायक बनाउनु भएको छ उहाँले, 30-25 वर्ष भइसक्नुभयो उहाँले यस क्षेत्रमा काम गर्नुभएको। अनि बहिनीको स्वर सुने, गीत बनाइसकेपछि उहाँले राम्रो गाउनुभयो। मैले धेरै गीत त्यो गीतहरू पनि सुन्छु। अनि बनाइसकेपछि हामी फेरि एक चरणको मिटिङ बस्यौँ। बसिसकेपछि अनि उसलाई भिडियो गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट आयो। अनि भिडियो कसलाई गर्ने त भन्दाखेरि एकदमै अहिले यो डिजिटल प्रविधि, पहिला हामी एनालोग सिस्टममा काम गर्थ्यौँ होइन सर, हिजो पनि कुरा भएको थियो। हाम्रो यो भिडियो र यो गीतका सर्जक म पनि आफू पनि छु। सम्पूर्णलाई चाहिँ तपाईँहरूको चाहिँ माया आशीर्वाद पाउँछ भन्ने आशा व्यक्त गर्न चाहन्छु भन्दै उहाँको मिनाको चाहिँ उज्जवल भविष्यको कामना गर्दै दुई शब्द होइन धेरै शब्द बोलेँ, सरी, यही टुङ्ग्याउन चाहन्छु। मेरो शब्द सङ्गीत है छुटिनु भयो होला, करेक्सन गर्नु होला। एरेन्ज चाहिँ सास साकीजीको रहेको छ, मिक्सिङ मास्टरिङ हाम्रो प्रकाश सरलाई रेकर्डिङ स्टुडियो नक्सालमा बोल्दा बोल्दै बिर्सिनु भयो सरी है सर। गीत सुनाउँछ है त मलाई। च्याङ्बाले बोलायो दार्जिलिङ सहरमा, भेट्न लैजाउँ कि म छुक छुक रेलैमा, च्याङ्बाले च्याङ्बाले माया गर्छु भन्छ, बिहे गर्छु भन्छ, यही आउने लोछर मेलैमा, च्याङ्बाले सहरमा। Thank you, मैले करेक्सन गरेँ है। यति भन्दै म चाहिँ बिदा माग्छु। लास्ट फ्याफुल्ला शोभा त्रिपाठी, उसँग त मैले अब भनौँ न उहाँ नै भन्छु, धेरै कार्यक्रमहरू मैले सहकार्य गरेको छु। बहिनी अब धेरै राम्रो हुनुहुन्छ। बहिनी यति भन्दै लास्ट फ्याफुल्ला भन्छु।
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू। अब भने राष्ट्रिय गीत राष्ट्रलाई सम्झिने बेला आएको छ। राष्ट्रप्रति समर्पित।
थुङ्गा फुल्का हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै।
फर्स्ट पहिलो सेलो गीत हो, च्याङ्बाले बोलायो बोल गीत। हजुरको सामु भिडियो म्युजिक भिडियो लिएर आएको छु। आशा छ कि हजुरहरूले धेरै माया अनि हजुरको साथ अनि हजुरको सपोर्ट पाउनुहुन्छ भन्ने आशा गरेको छु। अनि मलाई यहाँसम्म ल्याउनु हुने मेरो फ्यामिली, मेरो बाबा, मेरो मम्मी, मेरो दादा अनि मेरो दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष धन्यवाद चाहिँ म मेरो दाइ एलिजा तामाङलाई दिन चाहन्छु, किनभने मैले भन्दा नि धेरै दाइले स्ट्रगल गर्नुभएको छ। यदि दाइ नभएको भए त मैले आफ्नो प्रतिभालाई आफूभित्रै लुकाएर राख्थेँ होला। आज दाइकै साथ र सपोर्टको कारण मैले आफ्नो प्रतिभालाई बाहिर ल्याउन सकेँ।
बाले बोलायो दार्जिलिङ सहरमा, भेट्नलाई जाउँ कि म छुकछुकी रेलैमा। च्याङ्बाले च्याङ्बाले माया गर्छु भन्छ, बिहे गर्छु भन्छ, यही आउने लक्षण मेलाइमा, यही आउने लक्षण मेलाइमा। च्याङ्बाले बोलायो दार्जिलिङ सहरमा।
सभापतिज्यू, परम अतिथि माननीय श्री धनबहादुर घलेज्यू र हाम्रो टिका बमजन भाइ, टिका चामलिङज्यू एकदम राम्रो रचना गर्नुहुन्छ, साहित्यकारज्यू। आशा छ यहाँको शब्दमा मैले पनि गीत गाउन पाऊँ। त्यसै गरी हाम्रो रसुवाका राष्ट्रिय स्वयंसेवी सङ्घका अध्यक्ष यहाँबाट निमा फुन्जु शेर्पा होइन भाइ, ए दावा फुन्जु शेर्पा लगायत सम्पूर्णलाई पत्रकारज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय दिदीबहिनीहरू हुनुहुन्छ हाम्रो सबैलाई, अनि स्पेसल हाम्रो मिना तामाङ बहिनीको यो च्याङ्बाले बोलायो यो लोकार्पण कार्यक्रममा बोलाइदिनु भयो, स्पेसल धन्यवाद दिन चाहन्छु। र मेरो आदरणीय दिदी इन्दिरा दिदी नै आइसक्नु भएको छ। बहिनीको यो एल्बमलाई धेरै सफलता मिलोस्। 2043-44 सालदेखिको साङ्गीतिक यात्रामा आउँदै गर्दा अहिले यो अवस्थामा आएर बहिनीहरूको मिठो आवाजमा गीत सुन्ने हामीले अवसर पाएका छौँ, मौका पाएका छौँ। मलाई एउटा कुरो के लाग्छ भने धेरै वर्षको अन्तरालमा मैले एउटा कुरो अनुभव गरेको छु। जहाँ तामाङ, म पनि सिन्धुपाल्चोकको हुँ, त्यहाँ बढी तामाङ बस्ती, म जलबिरे, सिन्धुपाल्चोक जलबिरे, तामाङहरूसँगै हुर्केँ, खेलेँ, एक दुईवटा गीतहरू पनि गाएको छु, सेलो गीतहरू, प्रायः जस्तो जयनन्द दाईहरूको गीतहरू गाइन्थ्यो पहिला। अनि मलाई एउटा कुरो के लाग्छ भने यो तामाङ गीत भनेको कुनै पनि भेग छुट्टिँदो रहेछ, यो भेगले होइन। यो तामाङ गीत भनेको सर्वाधिक, जस्तो सुगम सङ्गीत त्यस्तै कहिले पनि पुरानो नहुने र कहिले पनि त्यो हराएर नजाने सङ्गीत मलाई यो त्यस्तो लाग्छ।
खुसी तिम्रो जाने भए अहिले हिँड है अहिलेदेखि म तिम्रो। Thank you, thank you.
धेरै धेरै धन्यवाद। मलाई दाईको बारेमा सबै थाहा छ, त्यो कारणले गर्दाखेरि उहाँले बहाना बनाउनुहुन्छ कि भनेर म पछाडि बसिरहेको
सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यस अनुष्ठानमा उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू, सबैलाई मेरो तर्फबाट लासो फ्याफुल्ला, सेवा सेवना, नमस्कार। टिकाजीसँग मेरो प्रत्यक्ष भेट हिजै मात्र भएको थियो, हामी दुईजना टिकाहरूको, र अत्यन्त लामो समयदेखि चिन्जान भएको जस्तो पनि लागेको हिजो महसुस गरौँ। यही सिलसिलामा आकस्मिक रूपमा भन्नुपर्छ, भेटघाट पनि राम्रो उपस्थित थियो। म भर्खरै फेरि मेरो मामाको बिहे थियो, त्यो सकेर यता आउँदैछु। त्यसो हुनाले मलाई चाहिँ बोल्नु पर्दैन जस्तो लागेको थियो, तर केही शब्दहरू राख्ने म जमर्को गर्छु। मेरा शब्दहरू कतै केही त्यस्तो हुनसक्छ, टुटफुट हुनसक्छ, त्यसको लागि अग्रिम माफी पनि चाहन्छु। के हुन्छ भने लेख्ने मान्छेहरू हामी आफ्नो ढङ्गले लेख्छौँ, तर बोल्ने कुरोमा वाक शक्ति चाहिँ ममा त्यस्तो छैन, म एकदम कम बोल्छु। र यहाँ के भन्छु भने म बहिनीले अघि गीत गाएर पनि सुनाउनु भयो, अब बिहानले दिउँसोको सङ्केत गर्छ भने जस्तो बहिनीको आवाजमा अत्यन्त आफ्नोपन छँदैछ। अब टिकाजीले भन्नुभयो अघि नै कि 55 सालदेखि म निरन्तर गीत सङ्गीतकै फाँटमा सिकिरहेको छु। मलाई पनि लाग्छ साहित्य, कला र सङ्गीत भनेको अन्तहीन प्रक्रिया हो भन्छु, तर त्यति हुँदाहुँदै पनि हामीले सिक्ने क्रमहरू जारी राख्नुपर्छ। सिक्ने कुराहरू अत्यन्त धेरै बृहत् छन् यस क्षेत्रमा। म 27-28 वर्षदेखि 30 वर्षदेखि गीत लेखिरहेको छु, तर पनि मैले 500 भन्दा बढी गीतहरू लेखेँ होला, 200 भन्दा बढी रेकर्डेड छन्। र तपाईँहरूसँग मेरो पनि पहिलो भेट हो। धेरैजनासँग चाहिँ यहाँ शोभाजी हुनुहुन्छ, हाम्रो चिफ गेस्टजीसँग लगायत म दिदीलाई राम्रो चिन्छु, मेरो प्रिय मित्र हुनुहुन्छ घमेश दुलालजी, उहाँले त यति राम्रो त्यो उहाँ दुलाल होइन, उहाँ चाहिँ डुमजन हो भन्दा पनि हुन्छ, डोम भन्दा पनि हुन्छ। मेरो मित्र जो हुनुहुन्छ उहाँले मलाई मायाले भन्नुभयो कि तपाईँको गीत गाउन पाऊँ, म पनि त्यही खोजीमा छु। घमेश दुलालजीसँग मेरो कहिले साङ्गीतिक सहकार्य हुन्छ, म पनि त्यही पर्खिराखेको छु। र यति भन्दै मलाई लाग्छ यो च्याङ्बाले बोलायो जुन बहिनीले यसरी हामीलाई सुनाउनु भयो यो विदाउट ट्र्याक, यो सुन्दा नै लाग्छ तामाङ सेलो। मैले पनि भन्छु, घमेशजीले जो भन्नुभयो साकेलाको धुन भन्न साथ, सोरठीको धुन भन्न साथ, सेलोको धुन भन्न साथ, विभिन्न जो हाम्रो नेपालमा विविध जात जाति छौँ, विविध विविध संस्कृति छ, विविध सङ्गीत छ, यो सुन्न साथ कहिले पनि पुरानो लाग्दैन। सेलो जति सुन्नुहोस् तपाईँलाई कहिले पनि पुरानो लाग्दैन, साकेलालाई तपाईँ जति सुन्नुहोस् कहिले पनि पुरानो लाग्दैन। र यो मध्येको एउटा च्याङ्बाले बोला, दार्जिलिङ चाहिँ नजानुहोस् ल, दार्जिलिङ चाहिँ नजानुहोस्। टिका बमजनजीले कसरी दार्जिलिङ पठाउनु भयो यो अर्कै कुरा हो, तर दार्जिलिङ नजानुहोस्, काठमाडौँमै बस्नुहोस्, भर्सक के भन्छ यो याम्बुमा बस्नुहोस्, तिमालमा बस्नुहोस्, सुकसुकैमा घुम्न चाहिँ जानुहोस्, ज्वाइँ भएपछि उता के भन्छ घुम्न चाहिँ जानुहोस्।
छुकछुके दाइ घुम्न
यति भन्दै मैले लामो बोलेँ र म थोरै विज्ञापन पनि गरिहालौँ। हामी काका भतिज साइडबाट आएका छौँ, आदिम आवाज अनलाइन टेलिभिजन पनि, सरी माफ पाउँ, आदिम आवाज अनलाइन टेलिभिजनबाट पनि हामी छौँ। त्यसको कार्यकारी निर्देशक म छु र बोर्ड अफ डिरेक्टर हुनुहुन्छ हाम्रो देवान चामलिङ दाई, आफैमा गीतकार पनि हुनुहुन्छ। हामीले पनि तपाईँको सक्दो के गर्न सक्छौँ हाम्रो च्यानलबाट त्यो पनि गर्ने प्रतिबद्धता जनाउँदै र बहिनीको उज्जवल भविष्यको लागि उत्तरोत्तर प्रगति उन्नतिको कामना गर्दै मेरा दुई चार शब्द, दुई शब्द भन्दिनँ म, निकै शब्द बोलेँ, यसका लागि म माफी पनि चाहँदै यहाँहरू सम्पूर्णलाई फेरि पनि नमस्कार, सेवा सम्बन्ध लास्ट फुल्ला भन्न चाहन्छु र सुभाषजीलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
श्री मिना तामाङज्यू गायिका, तपाईँ श्री मिना तामाङले च्याङ्बाले बोलायो बोलको सेलो गीत अति उत्कृष्ट र अतुलनीय भएकोले तपाईँको कलाको उच्च मूल्याङ्कन गर्दै अझ उत्तरोत्तर प्रगतिको कामना सहित धन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। एलिजर तामाङ प्रोपाइटर बन्जु कन्स्ट्रक्सन प्राली, धनबहादुर घले प्रमुख अतिथि, संविधान सभा सदस्य 2070 धादिङ। यतिखेर गायिकाज्यूलाई नै सम्मान गर्दै हुनुहुन्छ हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूले एक मुष्ट रूपमा उहाँलाई हार्दिक बधाई, उत्तरोत्तर प्रगतिको कामना। यो मिठो सुमधुर आवाजलाई अझै अगाडि देश विदेशमा सर्वत्र छाउनुहोला, हरेक कार्यक्रममा व्यस्त रहनुहोला। तपाईँलाई शुभेच्छा, शुभकामना। यसै गरी मुखले लेखेर गिनेज वर्ल्ड रेकर्ड कायम गर्न सफल नेपाली सेनामा अहिले पनि कार्यरत हुनुहुन्छ। विशेष गरी तामाङ सेलो गीतमा निकै नै अगाडि हुनुहुन्छ। धादिङ मात्रै होइन, सर्लाही मात्रै होइन, मलाई लाग्छ नेपालभरिका तामाङ साथीहरूले उहाँका सङ्गीतमा शब्दमा गीतहरू गाइसक्नु भएको छ। जहिले पनि व्यस्त गायक, आफ्नो आवाज पनि त्यति नै राम्रो, सङ्गीतकारको रूपमा पनि अगाडि बढिराख्नु भएको छ। उनै वरिष्ठ सङ्गीतकार तथा गायक श्री टिका बमजनज्यूलाई सम्मान पत्र ग्रहणको लागि ड्यासतर्फ प्रस्थान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामी यतिखेर सम्मान पत्र प्रदान गरिरहेका छौँ। जोरदार तालीले उहाँलाई धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु, किनभने च्याङ्बाले बोलायो शब्द सङ्गीत पनि उहाँको स्वयं रहेको छ। धेरै गीतहरू उहाँले गाउनुभएको छ, धेरै गीतहरू सङ्गीत गर्नुभएको छ। उहाँ आफै पनि गिनेज रेकर्ड होल्डर पनि हुनुहुन्छ होइन। मुखले धेरै गीत लेखेर चाहिँ गिनेज रेकर्ड कायम गरिसक्नु भएको छ, यहाँलाई अवगत होला। यतिखेर सम्मान पत्र ग्रहणको लागि प्रकाश एकोस्टिक स्टुडियोबाट हुनुहुन्छ, यहाँलाई सम्मान पत्र ग्रहणको लागि ड्यासतर्फ आमन्त्रण गर्न चाहन्छु। यसै गरी सम्मान पत्र ग्रहणको लागि श्री भुवन स्याङ्बो तामाङज्यू, म्युजिक भिडियो डाइरेक्टर कोरियोग्राफर हुनुहुन्छ भुवन स्याङ्बो तामाङज्यू। उहाँले नै यस भिडियोलाई डिरेक्सन गर्नुभएको छ। यो भिडियोको डाइरेक्टर आफै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले अझै हौसला प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। धेरै वर्षदेखि उहाँ यसै क्षेत्रमा कार्यरत हुनुहुन्छ है, चिनजान भएको पनि वर्षौँ भइसक्यो। यहाँलाई यो भिडियो बेसरी हिट होस् है, मेरो धेरै भारी भारी शुभकामना यहाँलाई, धन्यवाद। त्यसै गरी सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री सगरमाथा प्रतिष्ठान चोबार 6 किर्तिपुर काठमाडौँ। नामै सगरमाथा प्रतिष्ठान। कोही प्रतिनिधिज्यू हुनुहुन्छ? यो संस्था रहेको छ, यस संस्थामा आबद्ध कोही प्रतिनिधिज्यू आउनुभएको छ भने कृपया यो सम्मान पत्र ग्रहणको लागि आउनु भएको छैन। यो सम्मान पत्र हामीसँग सुरक्षित रहने जानकारी सहित सम्मान पत्रलाई म अगाडि बढाउन चाहन्छु सम्मानित व्यक्तित्वज्यूहरूलाई। यसै गीतका मोडल नृत्याङ्गना भन्छु, नृत्यकार लेख्नु भएको रहेछ यहाँ चाहिँ, खास नृत्य गर्नेलाई नृत्याङ्गना भन्छौँ। पूजा मगरज्यू यसै भिडियोको नायिका हुनुहुन्छ। पूजा मगरज्यू, यहाँलाई सम्मान पत्र ग्रहणको लागि ड्यासतर्फ प्रस्थान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। मलाई लाग्छ यसै गीतका मोडल हुनुहुन्छ राजधन तामाङज्यू। एकदमै लजालु हुनुहुन्छ राजधनज्यू। राजधन तामाङज्यू यसै गीतका मोडल हुनुहुन्छ। धेरै गीतमा मोडलिङ गरिसक्नु भएको छ यहाँले त। मैले अन्य गीतहरू पनि हेर्ने मौका पाएको छु। यहाँलाई सम्मान पत्र ग्रहणको लागि ड्यासतर्फ पालिदिनु हुन अनुरोध गर्दछु। र यहाँहरू दुवैजनाले अभिनय गर्नुभएको यो गीत सुपर डुपर हिट होस्, ट्रेन्डिङ वानमा होस्। आजकल त ट्रेन्डिङको चलन छ होइन, भाइरल बनोस्, गीत यति मिठो छ होइन। धन्यवाद यहाँलाई। यसै गरी सम्मान पत्र ग्रहणको लागि जीवन तामाङज्यूलाई ड्यासतर्फ आइदिनु हुन अनुरोध गर्दछु। जीवन तामाङज्यू यसै म्युजिक भिडियोका क्यामेरा पर्सन हुनुहुन्छ, उहाँ सम्पादक पनि हुनुहुँदो रहेछ यसै भिडियोको। सूर्य लामाज्यू, यहाँलाई सम्मान पत्र ग्रहणको लागि ड्यासतर्फ पालिदिनु हुन अनुरोध गर्दछु। सूर्य लामाजी आउनु भएको छैन। भुवनज्यू, यहाँले नै लिइदिनुहोला यो, किनभने तपाईँको टिम हो होइन, तपाईँ निर्देशक हुनुहुन्छ, उहाँ एडिटर अनि क्यामेरा पर्सन हुनुहुन्छ, त्यसैले तपाईँको नै हक लाग्छ यसमा पनि। यसै गरी सम्मानपत्र ग्रहणको लागि मिनबहादुर तामाङज्यू, यहाँलाई सम्मानपत्र ग्रहणको लागि ड्यासतर्फ आइदिनु होला। कोही हुनुहुन्छ मिनबहादुर तामाङज्यूलाई चिन्नुहुन्छ भने? ए, मिनबहादुरजी नै हुनुहुँदो रहेछ। सम्मानपत्र ग्रहणको लागि ड्यासतर्फ आइदिनुहोला। सम्मानपत्र ग्रहणको लागि रघुनाथ सापकोटाज्यू, यहाँ पत्रकार पनि हुनुहुन्छ, सेलिब्रेटी नेपालबाट पाल्नु भएको छ। रघुनाथ सापकोटाज्यू, यहाँलाई सम्मानपत्र ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सम्मानित व्यक्तित्व हुनुहुन्छ एकराज श्याम राईज्यू। एकराज श्याम राईज्यू, यहाँलाई सम्मानपत्र सेम, तर श्याम लेखिएको छ नि त। मैले अघि यहाँलाई अतिथिको आसन ग्रहण गराउँदाखेरि चाहिँ सेम पढेको थिएँ होइन, तर यहाँ चाहिँ सेम लेखिएको छ। करेक्सन गर्न मिल्छ होला ठिक दाइ होइन, पछि मिल्छ, तपाईँलाई फेरि सेमवाला घरमा पठाइदिन्छौँ है। यसै गरी सम्मानित व्यक्तित्व हुनुहुन्छ केशव चौधरीज्यू। केशव चौधरीज्यू, यहाँलाई ड्यासतर्फ सम्मान ग्रहणको लागि आइदिनु हुन अनुरोध गर्दछु। ए, उहाँको गाडी यहाँ बाहिर रहेछ, एकैछिनमा उहाँको आगमनपछि मैले फेरि जोड्नेछु। अर्का सम्मानित व्यक्तित्व त मेरै नाम छ त, मैले कसरी लिने त? कसैलाई बोल्न आउँछ? हाम्रो पत्रकार महोदयहरूलाई सबैलाई बोल्न आउँछ होइन। अब ठिकै छ, मेरै नाम रहेछ शोभा त्रिपाठी, जनता टेलिभिजन रहेछ। यहाँ चाहिँ प्रड्युसर प्रेजेन्टर लेख्न बिर्सनु भएछ, केही छैन, म आफै गएँ है त। दावाजीले खिच्नुहुन्छ। र आजको लागि यही सकिएको घोषणा।
गायिका मिना तामाङ बहिनीको च्याङ्बाले बोलायो भने गीतको धागामा गीत सेलो गीतलाई आज म्युजिक भिडियो बिमोचन तथा प्रेस मिट कार्यक्रम आज भइरहेको छ। म सर्वप्रथम मिना बहिनीलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु कि एउटा कुरा मलाई यस्तो पनि लाग्छ कि म एउटा राजनीति गर्ने व्यक्ति, म अब आफ्नो जिल्ला मात्र होइन धेरै जिल्लामा कार्यक्रममा पुगेको छु।
धादिङ, रसुवा र नुवाकोटमा मेन्दोमाया बढी चल्छ, खासै तामाङ सेलो चल्दैन। दोलखा, काभ्रे, सिन्धुपाल्चोक यो भेगमा फेरि तामाङ सेलो चल्छ, त्यहाँ फेरि मेन्दोमाया धेरै चल्दैन। गाउनु पनि आउँदैन त्यहाँ कलाकारले कतिपयले। यताको धादिङ, रसुवा, नुवाकोट कलाकारले फेरि तामाङ सेलो गाउनु नै आउँदैन त्यति फेरि। तर यो 3-4वटा जिल्ला चाहिँ तामाङ सेलो मात्रै चल्ने, यता 3-4वटा जिल्ला चाहिँ खालि मेन्दोमाया चल्ने, यो स्थिति भइरहेको छ। तर आज त्यही ठाउँमा जहाँ तामाङ सेलो चलेको छैन, चल्दैन, आज त्यो ठाउँमा आज मिना बहिनीले जुन तामाङ सेलो भित्रिएको छ, म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यो गीतले त्यो अब सिन्धुपाल्चोक, काभ्रे यता मात्र होइन, धादिङ र नुवाकोटमा पनि अब तामाङ सेलो भित्रियो है भन्ने एउटा सन्देश आएको छ, सन्देश गएको छ। म बहिनीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो गीत असाध्यै चलोस्, बजार सर्वत्र बजार पाओस्। म बहिनीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आफ्नो प्रतिभालाई आजभन्दा भोलि, भोलिभन्दा पर्सि आफ्नो प्रतिभालाई यसरी नै बढ्दै जाओस्, आफ्नो चिताएको मनले चिताएको पुगोस्। म शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। र यहाँ धेरै कुरा गर्न आवश्यक ठान्दिनँ। गजब छ अहिले आज एउटा प्र्याक्टिस छ अहिले कार्यक्रम गर्ने तरिकाहरू। म सबै कलाकार मित्रहरू हुनुहुन्छ, विभिन्न विषयको विभिन्न तहका कलाकार मित्रहरू हुनुहुन्छ, वरिष्ठ कलाकारज्यूहरू हुनुहुन्छ। आजकल चाहे पार्टीको कार्यक्रम होस्, चाहे सङ्घ संस्थाले आयोजना कार्यक्रम होस्, कलाकार छैन भने त्यो कार्यक्रमै चल्दैन। जब नेताले भाषण गर्नलाई मञ्चमा उभिन्छ अनि तब अनि खान्छ गाली, जब कलाकार आएर गीत गाउन थाल्छ नाच्न तब खान्छ ताली। त्यो स्थिति अहिले जहाँ पनि भएको छ। त्यसले गर्दाखेरि कुनै पनि कार्यक्रम पार्टीले कुनै पनि कार्यक्रम आयोजना गर्यो भने त्यहाँ कलाकार आउँछ कि आउँदैन भनेर सोधिहाल्छ। कलाकार आउँछ भने मान्छे यो हो त्यो कारणले काम छोडेर आउँछन्, तर कलाकार आउँदैन जब नेताको भाषण को जान्छ मान्छे आउँदैन। त्यस कारणले आजकलको प्र्याक्टिस के भएको छ भने कलाकार बिनाको कार्यक्रम चल्दैन, त्यस्तो भइरहेछ। शोभा बहिनीसँग म त्यही कार्यक्रम 3-4 दिन हिँड्यौँ हामी एउटै कार्यक्रममा, हाम्रो जिल्लावासी हाम्रो जिल्लामा। त्यो कार्यक्रममा अब मैले अघि कलाकार बिना चल्दैछ त्यस कारणले अब कलाकारहरू एकदम आवश्यक छ। त्यस कारण सबै कलाकार साथीहरूलाई म हार्दिक यो कार्यक्रम यो आजको यो च्याङ्बाले बोलायो भन्ने भागमा जुन कुन सेक्टरबाट आफूले सहयोग गर्नुभएको छ, खास गरी हाम्रो टिका बमजन भाइ उहाँहरूले यो गीत शब्द सङ्कलन गर्नुभएको रहेछ। अरू साथीले आफ्नो पाटोबाट जुन किसिमको सहयोग गर्नुभएको छ, सबै कलाकार मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र मिना, विशेष गरी मिना बहिनी अब भर्खर नयाँ कलाकार नै हुनुहुन्छ मिना बहिनी, त्यस कारणले गर्दाखेरि अब त्यो धादिङमा यस्तै तामाङ सेलो गीतहरूलाई सबै ठाउँमा पुग्ने गरी सबै ठाउँमा एकदम आकर्षक र आकर्षक किसिमको गीतहरू गाउन र बनाउन पनि म बहिनीलाई सुझाव दिन चाहन्छु, सल्लाह दिन चाहन्छु। र यिनै कुराहरू गर्दै यहाँ धेरै आवश्यक भाषण गर्ने आवश्यक छैन। यो कुनै पार्टीको कार्यक्रम पनि होइन, कुनै संसदको कार्यक्रम होइन, एउटा कन्स्ट्रक्सन, एउटा बन्जु कन्स्ट्रक्सन प्रणालीले आयोजना गरेर आज यो जुन किसिमको विमोचन भएको छ आज यो कार्यक्रम, जुन किसिमको सार्वजनिक गरेको छ आजबाट, जुन किसिमको प्रेस मिट भएको छ आजबाट, त्यस कारणले यो गीत सधैँ सबै ठाउँमा यो सिन्धुपाल्चोक काभ्रे मात्र होइन, धादिङ रसुवा नुवाकोटमा पनि अब यो तामाङ सेलो गीत जाओस् आओस्, यही शुभकामना दिँदै सबैमा फेरि पनि म यहाँ उपस्थित हुनुभयो र खास गरी यहाँ निमन्त्रण गरेर जुन आयोजक कमिटीले बोलाउनु भयो, मैले दुई शब्द राख्ने जुन मौका पाएँ, म आयोजक कमिटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आउँदै गरेको लोसार पर्व अन्य पर्वहरूको पावन अवसरमा यहाँ सबै उपस्थित साथीलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु।
आफ्नो अमूल्य समय दिएर यहाँ हाम्रो संविधान सभाका सदस्य र घले सङ्घका अध्यक्षज्यू आउनुभएको छ, उहाँले टाइम दिनुभएको छ र त्यसै गरी यो प्रोग्राम अनि गर्नको लागि पनि उहाँले धेरै सहयोग गर्नुभएको छ र उहाँलाई म मेरो हृदयदेखि नै धेरै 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 धन्यवाद। उपस्थितिले गर्दा हामीले यो प्रोग्राम अति अनि गौरवमय र एकदम आशिषमय भएको म महसुस गर्नुभएको छ र यसका लागि म धेरै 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 धन्यवाद दिन चाहन्छु। र यसै गरी विशेष गरी आज प्रेस मिट पनि भएको कारणले विभिन्न अनलाइनका साथीहरू, विभिन्न टिभीका साथीहरू यहाँ आदरणीय मेरो बुवा हुनुहुन्छ, जन्मदिन बुवा हुनुहुन्छ, बुवा पनि अनि छोरा र छोरी यस्तो गर्दैछौ भनेर हेर्नलाई आइदिनु भयो। मेरो बुवालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र बुवाले हरेक कुराहरूमा साथ र सहयोग दिनुहुन्छ। केही कुराहरू पर्ने बित्तिकै बुवालाई भन्छु म, बुवाले धेरै यो कार्यक्रमलाई एकदम शोभनीय बढाएर एकदम मिठो आवाजमा अति सम्मान पारिदिनु भएको लागि हाम्रो जनता टिभी भिजुलीज्यूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यस भिडियो समाप्त भएको म घोषणा गर्दछु। सबैलाई नमस्ते।